अथ पञ्चदशोऽध्यायः। अथ आषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया। आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतनाममुत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातका नाशिनी ससारार्णवमग्राणां पारूपा सनातनी जगत्त्रयसारभूता योगिनीति नराधिप। कथयामि कथां तस्या पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासीत् पुष्पबटुको हेममालीति नामत। तस्य पत्नी सुरूपा च विशालाक्षीति नामत। स तस्यां स्नेहसंयुक्त कामपाशवशं गतः। मानसात् पुष्पनिचय नामानीय स्वगृहे स्थितः। पत्नीप्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह। यक्षराड प्रत्युवाच कालातिक्रमकोपित कस्मान्नायाति भो यक्ष हेममाली दुरात्मवान् निश्चय क्रियतामस्य प्रत्युवाच पुनः पुनः। यक्ष ऊचु वनिता कामुको गेहे रमते स्वच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेर कोपरूपूरित आह्वयामास तं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालात्ययं सोऽपि भयव्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनद क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाविष्ट कोपाद्विस्फुरिताधर। धनद उवाच रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवहेलनम्। अतो भव स्वित्रयुक्तो वियुक्त कान्तया सदा। अस्मात् स्थानादपध्वस्तो गच्छ स्वस्थानमथाधमम्। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पपात सः। महादुःखाभिभूतश्च कुष्ठपीडितविग्रहः। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभेत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायायां पीडिततनुर्निदाघेत्यन्तपीडितः। शिवपूजाप्रभावेन स्मृतिस्तस्य न लुप्यते। पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छद् हिमाद्रिं पर्वतमुत्तमं। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। तस्याद्विद्यते राजन् भ्रमणो दिनसप्तमक। आश्रमं स गतस्तस्य ऋषेर्ब्रह्म सदा समं। भवन्दे चरणौ तस्य दुरत पापकर्मकृत। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुशिनं स तदा परोपकारार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्त्वं कृतो निन्द्यतरो ह्यसि। इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाली उवाच यक्षराजस्यानुचरो हेममालीति नामत। मानसात् पुष्पनिचयमानीय प्रत्यहं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे काललोपश्च हि विहितो मया। पत्नीसौख्यप्रसक्तेन कामव्याकुलचेतसा। तथा क्रुद्धेन शप्तोऽहं राजेन वै मुने। कुष्ठाविभूतरसं जातो विभक्तकान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। सतां स्वभावताश्चित्तं परोपकारणक्षमम्। इति ज्ञात्वा मुनिश्रेष्ठ साधिमां चकृतैनसम्। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यत। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढकृष्णपक्षे त्वं योगिनी व्रतमाचर। अस्य व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम्। इति वाक्यं मुनेः श्रुत्वा धनवत् पतितो भुवि। उत्थापितश्च मुनिना बहुवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेन देवरूप बहुवशः। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्।
अष्टाशीतिसहस्राणि द्विजान् भोजयते तुण्डतुय तत्फलं समवाप्नोति योगिनी व्रतकृन्नरः। महापाप प्रशमनी महापुण्यफलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आषाढ कृष्ण एकादशी योगिनी नाम महात्म्यं समाप्तम्। अब आज आषाढ कृष्ण पक्षको एकादशीको कथा भनिन्छ। युधिष्ठिरले भन्नुभयो, हे भगवान श्रीकृष्ण, ज्येष्ठ शुक्लमा पर्ने निर्जला नामको एकादशीको महात्म्य त मैले हजुरका मुखारबिन्दबाट श्रवण गरेँ। अब आषाढ कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छ? हे मधुसूदन, मधु नामको ये राक्षसलाई मार्ने श्रीकृष्ण कृपया मेरो सामु त्यसका बारेमा बताउनुहोस् भन्दा श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरूमध्येको त्यो उत्तम व्रत तिम्रो सामु म भन्दछु, लौ सुन। सम्पूर्ण पापलाई नाश गर्ने र यस लोकमा सुख भोग र मरेपछि मुक्ति मोक्ष गति दिने योगिनी नाम एकादशी, योगिनी नाम गरिएको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्छ र संसाररूपी र दुःखको समुद्रमा डुबेकाहरूलाई पारी तार्ने यो सनातन डुङ्गा हो। हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छ। अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा भन्दछु, सुन। कुबेर नामको एक प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्ति थिए। तिनको फुल ल्याउने माली हेममाली नामकै थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामको अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानसरोवरबाट फुल बटुलेर ल्याई आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर फुल पुर्याउन कुबेरको दरबारमा गएन। हे राजन, मध्य दिनको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवको पूजा गर्दथे। यस्तै एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन्। यता त्यो हेममाली भने आफ्ना घरमा आफ्नी पत्नीका साथ काम क्रीडा गरिरहेको थियो। अनि पूजाको समयमा फुल नआइपुगेकाले कुबेरलाई अत्यन्त क्रोध उत्पन्न भयो। यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली कै कारणले अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। तब यक्षहरूले भने, हे राजन, आफ्नी पत्नीमा आसक्त भएको त्यो त आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यो कुरा सुनेर कुबेर अत्यन्त क्रोधित भए भन्न लागे, जाओ, त्यो फुल ल्याउने गरेको हेममालीलाई झट्ट बोलाएर ल्याओ। तब बोलाउन यक्षहरूले हेममालीलाई राजाको खबर गरे। अनि यता फुल लैजान अबेर भएको जानेर डरले अँध्यारो मुख लागेको त्यो हेममाली पनि आइपुग्यो। तब कुबेरलाई ढोग्यो, अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले क्रोधले चुनमुन्दै ओठ फराउँदै भने, कुबेरले भने, हे पापी दुष्ट दुराचारी झैँ देवताको अपमान गरिस्, यसकारण त विस्त्र नामको दुबीको रोगले युक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश स्थानमा त्यो गयो गिर्यो र दुबी कोरले विरूप देह हुँदा भयो। अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरो नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा निद्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा पीडा हुन्थ्यो भने घरमा बस्दाखेरि धुपले बतबत पोल्थ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको थिएन। पापले पीडित भए तापनि पहिलेको काम सम्झँदै त्यस वनमा झट्कँदा भएका दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो। तब त्यहाँ मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दा भयो। हे राजन युधिष्ठिर, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातसम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर ती ऋषिले दुवै चरणमा दण्डवत गर्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले पासैमा बोलाएर भने। मार्कण्डेयले ऋषिले भन्नुभयो, तँ कसरी कोढी भइस्? किन तँ अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको उसले बिन्ती गर्यो। हेममालीले भन्न थाल्यो, हे मुनि, यक्षराज कुबेरको म नोकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानसरोवरबाट फूल टिपेर ल्याउँथे। शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्थे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फूल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिलाएँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई सराप्नुभयो। अनि म यस्तो सेतो कोढी भएर पत्नीसँग म पनि वियोगिएँ। कहिलेको शुभ कर्मले गर्दा अहिले म प्रभुका समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीलाई शिक्षा बक्सियोस्। मार्कण्डेय ऋषिले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भन्नस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत गर। यस व्रतको पुण्यको प्रभावले तँ अवश्यै कोढबाट छुटकारा पाउनेछस्। मुनिको यस्तो वचन सुनेर पृथ्वीमा लम्पसार परेर मुनिलाई दण्डवत गर्यो। तब मुनिले उसलाई उठाउनुभयो। तब त्यो अत्यन्तै हर्षित भयो। ऋषिमुनि मार्कण्डेयको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्यो र व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो। अनि आफ्नी पत्नीका मिल्ने मौका पायो र उत्तम सुखभोग भोग्न थाल्यो। हे नृप श्रेष्ठ र उत्तम राजा, यस्ता प्रकारको यो योगिनी एकादशीको व्रतबारे तपाईँलाई मैले बताएँ। हे युधिष्ठिर, जसरी 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ, त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछ। हे नृप, ठुला ठुला पापलाई नाश गर्ने पार्ने अति नै पुण्यको फल दिलाउने यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा तिमीले सोधेको मैले बताएँ भनेर श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको यो पुण्य दिने योगिनी एकादशीको कथा समाप्त भयो। ओम जय जय, ओम जय जय एकादशी महात्म्य योग नेपाली। ओम टिकायम पञ्चदशोध्याय। हरि हरि ओम नमो नमः। हे एकादशी तुलसी तिलाको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि। एकादशी महात्म्य भगवानको जय।